नमस्ते डियर स्टुडेन्ट्स, आज कम्पलसरी इङ्ग्लिसको महत्त्वपूर्ण ग्रामर एडजेक्टिभ्स र एडभर्बको बारेमा बुझ्छौँ। एडजेक्टिभ्स भनेको विशेषण, यो महत्त्वपूर्ण पार्ट्स अफ स्पिच हो। एडभर्ब भनेको क्रिया विशेषण। कुनै पनि नाउन र प्रोनाउनलाई व्याख्या गर्ने शब्दलाई हामीले एडजेक्टिभ्स भन्छौँ। कस्तो छ भनेर कस्तोको उत्तर भयो हैन, जस्तै ओपिनियन भयो, साइज भयो, कलर भयो, यो चाहिँ एडजेक्टिभ्सहरू हुन्छन् हैन। भने एडभर्ब भनेको कुनै पनि भर्ब्सलाई कसरी व्याख्या गर्ने भनेर आयो भने त्यस्तो खालको एडभर्ब भन्छ। एडभर्बमा युजली एलवाईको प्रयोग गरिएको हुन्छ। हेर्नुहोस् त, एलवाईको प्रयोग गरिएको हुन्छ एडभर्बमा। एडभर्ब अफ म्यानर हो है, एलवाई प्रयोग गरियो भने। त्यो बाहेक अरू टाइम एडभर्ब पनि हुन्छ, जस्तै often, seldom, always, usually, ever, sometimes हुन्छ होइन। यो टाइम एडभर्ब भयो। जस्तै happy, sad, careful, beautiful, useful, attractive, comfortable, expensive, cheap, necessary, big, यो कुरा चाहिँ के भयो? इम्पोर्टेन्ट, यो चाहिँ एडजेक्टिभ्स भयो, विशेषण भयो। हेर्नुहोस् है, अब इक्जाममा कसरी आउँछ त भन्दाखेरि he is too dot to vote yet, put appropriate adjective भने विशेषण राख्नु पर्यो। अब यसमा भर्खरको छ भन्दाखेरि यङ भन्नु पर्यो। हेर्नुहोस् है, he is too young, यो यङ भन्ने एडजेक्टिभ प्रयोग हुन्छ यसमा। हेर्नु है, YOUNG, young, young प्रयोग भयो। अब can you draw the picture, draw the picture, picture कसरी ड्र गर्छौ, कसरी गर्ने, कसरी गर्ने भनेर आयो भने जस्तै केयरफुल्ली, सावधानपूर्वक, केयरफुल्ली भन्नु नि मिल्यो, ब्युटिफुल्ली भन्नु नि मिल्यो। भनेपछि can you draw the picture beautifully भन्दा अझै राम्रो भयो। Beautifully, put the appropriate adverbs प्रयोग गर्न पाइयो यसमा। एप्रोप्रिएट एडभर्ब, एप्रोप्रिएट एडजेक्टिभ भन्यो भने कस्तो गर्ने, एप्रोप्रिएट एडभर्ब भन्यो भने के भन्ने। He worked very well, so he was praised by all. Underline the adverb भनेको छ। Underline the adverb in the given sentence. Adverb प्रयोग गर्नु पर्यो, एडभर्बलाई अन्डरलाइन गर्नु पर्यो, त्यति गर्नु पर्यो तपाईँले। एन्सर हेर्नुहोस्, एडभर्बलाई यो well, he work very well कसरी गर्छ भन्दा राम्ररी गर्छ, राम्ररी वेल, यसलाई अन्डरलाइन गरिदिए हुन्छ है। Just you underline it. He has been to India, put the adverb never in correct position. यदि टाइम एडभर्बलाई सही ठाउँमा प्रयोग गर्न इक्जाममा दियो भने तपाईँले चाहिँ जहिले पनि बुझ्नुहोस् कि यो एडभर्ब चाहिँ जहिले पनि एक्जुलरी भर्बको पछि हुन्छ र मेन भर्बको अगाडि हुन्छ। फेरि भन्नुहोस् त, एक्जुलरी एडभर्ब कहाँ हुन्छ है? एक्जुलरी भर्बको, एक्जुलरीको पछि मेन भर्बको अघि, यो बुझ्नुहोस् है। यदि एक्जुलरी भर्ब आएको छैन भने मेन भर्बको, मेन भर्ब त पक्कै आउँछ, मेन भर्बको अगाडि राख्नुहोस्, सब्जेक्ट पछि राख्नुहोस्। यदि एक्जुलरी भर्ब आएको छ भने एक्जुलरी भर्ब पछि राख्नुहोस् है। जस्तै he has, अब ह्याज यो एक्जुलरी भर्ब हो, यहाँ बिन मेन भर्ब छ भनेपछि अब नेभर कहाँ राख्नु पऱ्यो भनेपछि he has been to इन्डियाको बिचमा हेर यहाँ नेभर राख्नु पऱ्यो, NEVER never, he has never been to India. यसरी कुन ठाउँमा राख्ने एडभर्बलाई, कुन ठाउँमा, right position of the adverbs, बुझ्नुभयो। अब my father goes for a walk, put the adverb often. यो अफन भन्ने एडभर्ब चाहिँ कुन ठाउँमा राख्ने भनेर इक्जाममा सोधेको छ। तपाईँले अफन राख्दाखेरि के गर्नु पर्यो भने अब यहाँ एक्जुलरी भर्ब छ छैन, सब्जेक्ट के हो my father, main verb के हो गोज, अब सब्जेक्टको पछि मेन भर्बको अगाडि भनेपछि here यसमा राख्नुहोस् भने my father often goes for a walk, my father often goes for a walk भनेपछि अफन राख्न सक्नुभयो, यहाँ नेभर राख्न सक्नुभयो, यहाँ अफन राख्न सक्नुभयो। अब फेरि अलि अर्को खालको क्वेसन के आउनु, एरेन्ज the adjectives भनेर आउन सक्छ। Arrange the adjectives in the bracket भनेर आउन सक्छ। Arrange the adjectives in bracket, adjectives of the bracket, ब्राकेटको एडजेक्टिभ्सहरूलाई arrange गरेर मिलाएर लेख्न पर्यो। अब I bought red a comfortable new, अब कुन पहिला ल्याउने, न्यूलाई ल्याउने कि रेडलाई पहिला ल्याउने कि अलाई ल्याउने कि, सबैभन्दा पहिला के ल्याउनु पर्यो, डिटरमाइनर ल्याउनु। डिटरमाइनर भनेको अ हो। भनेपछि के गर्नु पर्यो भने चाहिँ I bought a in the, यो पहिला ल्याउनु पर्यो, अ ल्याउनु पर्यो। अब त्यसपछि डिटरमाइनर पछि तपाईँले के ल्याउनु पर्यो, ओपिनियन, कस्तो खालको छ, कस्तोको उत्तर ल्याउनु पर्यो पहिला, कस्तो छ, कम्फर्टेबल छ, कस्तो छ, कम्फर्टेबल छ, अ कम्फर्टेबल पहिला भयो। हेर्नुहोस् है, भनेपछि पहिला डिटरमाइनर ल्याउने, त्यसपछि के ल्याउनु पर्यो, ओपिनियन ल्याउने, त्यसपछि नेक्स्ट कुरा के ल्याउने, साइज, कस्तो छ है, साइज, साइज भनेको आकार, बिग छ, स्मल, यो रेड भनेको कलर हो, यो न्यू भनेको त्यो यसको एज भयो, कति पुरानो नयाँ भन्ने कुरा यो एज भयो। अनि यो साइज आएको छैन भनेपछि साइजको कुरा भइहाल्यो। एज भनेपछि न्यू राख्नु पऱ्यो, पहिला न्यू गर्नु पऱ्यो, अनि बल्ल के गर्नु पऱ्यो, कलर गर्नु पऱ्यो। कलर भनेको रेड। भनेपछि एन्सर के बुझ्नुभयो हेर्नुहोस् त, I bought a comfortable new red scooter. I bought a comfortable new red scooter. यसको फर्मुला के भयो? पहिला डिटरमाइनर ल्याउने है, त्यसपछि ओपिनियन विचार कस्तो छ भनेर त्यो शब्द ल्याउने, त्यसपछि साइज ल्याउने, एज ल्याउने, कलर ल्याउने, अनि मेटेरियल भइहाल्यो। भन्नुहोस् त फेरि determiner, opinion, size, age, colour, यसरी एरेन्ज गर्नुपर्ने हुन्छ है।